हुँदै थियो।
रातो भालेको सुप खानु बोलाएको छ मम्मीले। हेलो नमस्ते सेवा हे साथी हो सेवा होवा।
ल यहाँ चाहिँ अब शर्मिला राई चाहिँ माइती घर जाँदैछ। माइती
लु गइम है।
ल ल ल लु जाऊ जाऊ।
ल हामी चाहिँ यता यहाँ पानधार आइपुगेको छौँ साथीहरू।
कालो तार हाल्नु बाँकी हो त्यहाँ। मिटर चाहिँ आइसक्यो।
ल साथीहरू हामी चाहिँ आइपुगेको छौँ। यही हो मेरो माइती घर चाहिँ। पहिले उहाँ पनि त्यस्तै छु। राम्रो राम्रो मासु, यो के साह्रो मासुको भोगीहरू।
यो चाहिँ कसरी लान आँटेको साथीहरू, मैले चाहिँ काठमाडौँ है, यता यो यता मकैको सामान।
अलिकता बसेर खानुहोस्। ल साथीहरू खाना खानु सुरु गरेँ है त अब माइती घरमा एक वर्षपछि। भयो। माम चाहिँ बन्दै हो कि के हो? ल साथीहरू हामी चाहिँ खानासाना खाएर पनि सक्यौँ होइन। अनि कि हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि शर्मिला ब्लग रुरल नेपालको होस्टमा साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ घर छोडेर माइती घर जाँदैछु।
माइती घर।
अनिल राईलाई एक्लै छोडेर जाँदैछु। अझै अनिल राई रुँदै रुँदै मलाई पुऱ्याउनु जानु हुँदैछ। अनि म चाहिँ तर भोलि आइहाल्ने हो साथीहरू। अनि सञ्जीव भाइसँग म चाहिँ जाँदैछु आज। धेरै भयो नि त माइती घर नगएको। अनि माइती घर मम्मीले अनि बोलाउनु हुँदै थियो।
रातो भालेको सुप खानु बोलाएको छ मम्मीले।
अनि जाडोमा है तातो।
जाडोमा।
अनि जाँदैछु साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो, सधैँ हेरेर माया गरिदिइराख्नु होला, सधैँ यसरी नै स्किप नगरी हेरिदिनु होला भन्दै हामी चाहिँ अब जाँदैछौँ है त साथीहरू। अनि अनिल राई चाहिँ तलसम्म मलाई पुऱ्याउनु जानुहुँदैछ। धोक्रो छ नि त, बोरी छ अलिकति, अनि बोरी दाल उता चाहिँ पाउँदैन, साह्रै मिठो हुन्छ नि त उता चाहिँ। पहिले साह्रै मिठो लाग्थ्यो कि, यता चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ प्रशस्त भएर होला खासै मिठो हुँदैन। अनि पहिले चाहिँ साह्रै मिठो हुन्थ्यो, त्यही भएर लगिदिँदैछु अलिकति, त्यति हो साथीहरू, अरू केही छैन, भेटघाटको लागि मात्रै जाँदैछु। ल यहाँ चाहिँ बुढोले मलाई पुऱ्याउनु जानुहुँदैछ। कता हिँड्नु आएको अरे?
हेलो हेलो नमस्ते सेवा हे साथी हो सेवा होवा। हिँडेको बुढीलाई पुऱ्याउनु। बुढी एक दुई दिन भए पनि आराम खानु जाओस् भनेर।
आराम चाहिँ होइन है साथी, फेरि भोलि आइहाल्नु पर्ने हो। ल यहाँ म चाहिँ बाइक भएकोमा आइपुगेको छु साथीहरू। अनि यहाँ चाहिँ बाइक थुप्रो छ, रोजन भाइ, मिलन भाइ, अनिल राई, अनि एउटा कसको? पाँचवटा छ त।
खोइ
एउटा कसको?
भूपालको
ए भूपाल भाइको,
अर्को
भूपाल भाइको एउटा अझै।
यो माथि वाइफाई बनाउने।
ए वाइफाई बनाउने भाइको।
ल यहाँ चाहिँ अब शर्मिला राई चाहिँ माइती घर जाँदैछ। माइती घर जानको लागि एकदम रेडी अवस्थामा बाइकबाट जाने। हाम्रो सञ्जीव भाइलाई मैले चाहिँ पठाउँदैछु। म चाहिँ अब यसो घरमा कुखुरा सुकुराहरू हुन्छ होइन, त्यही भएर जानु पाइँदैन। आज बस्छ होला, भोलि पर्सि कहिले आउँछ। काम छ नट केले।
बोराले त हुन्छ कि बोराले। लु गइम है, लु बाई बाई।
ल ल ल लु जाऊ जाऊ।
ल अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ गयौँ है, लाग्यो साथीहरू जान्छ।
Bye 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 bye.
ल हामी चाहिँ यहाँ खोङटाङ आइपुगेको छौँ। यहाँ चाहिँ तेल लाएर जानु पऱ्यो भनेर, अनि यहाँदेखि उता चाहिँ तेल पाइँदैन नि त। अनि बिचरा भाइ चाहिँ पानीमा आज झ्याम्मै पसी जानुभयो कि खुट्टा टेक्दै। अब यहाँ हामी चाहिँ तेल लाएर जान्छौँ। के चिसोहरू खानु भयो भाइ? खानु न। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्यो है ल हामी चाहिँ यता यहाँ पानधारे आइपुगेको छौँ साथीहरू। यस्तो छ है पानधारेको भ्यूहरू चाहिँ यस्तो छ। अब यहाँदेखि चाहिँ हामीलाई लाग्छ होला चाहिँ आधी घन्टा जति। पाउँछ अरे भाइ खाजा खानु न यहीँ होला। अन्त त
कता जानु भने?
के के पाउँछ हौ खाजाहरू चाहिँ?
हजुर, थुक्पा, चाउमिन, अन्डाहरू, बङ्गुरहरू सबै।
थुक्पा। ल यो चाहिँ पानधारे साथीहरू, पानधारे।
त्यो एक प्याकेटै लग्यो भइहाल्यो त, जतिमा ल्याएको त्यतिमा राखिदिन्छु, सबैले खाने खाने खान्छ। छ अहिले गएपछि फेरि
हामी चाहिँ खाजा खाएर जाँदैछौँ।
कहाँ? तेरेमेको
लु खाना खानु है।
कता?
मङ्सिरे गाडी चाहियो भन्छ त।
मङ्सिरे हाम्रोतिर जस्तै यता पनि दिन्छ रहेछ। मङ्सिरे सुरु बनाउनु।
कालो तार हाल्नु बाँकी हो त्यहाँ। मिटर चाहिँ आइसक्यो, लागिहाल्यो विकासतिर।
ज्यादा पिरो छ है।
छैन हजुर, साह्रै पिरो त।
होइन? ल हामी चाहिँ खाजा खाएर जाँदैछौँ अब यहाँदेखि साथीहरू।
के गर्नु
बुढीलाई पनि पाहुना हुनु थाल्यो भने त।
बिताइहाल्यो।
ल साथीहरू, हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ खाजाहरू खाएर। अब यहाँदेखि चाहिँ हामी एकैचोटि पुगेको मात्रै देखाउँछु ल म तपाईँहरूलाई, किनभने बाटो अप्ठ्यारो छ नि त, त्यस्तै हिँड्नु अप्ठ्यारो हुन्छ। अनि अब यहाँदेखि चाहिँ हामी हिँड्न लाग्यौँ, रात रात पनि पर्न लाग्यो। यस्तो छ। भोलि चाहिँ म मजाले देखाउँदै जानेछु तपाईँहरूलाई, पुगेर मात्रै म चाहिँ खिच्छु। ल साथीहरू, हामी चाहिँ आइपुगेको छौँ। यही हो मेरो माइती घर चाहिँ। पहिले पनि मैले देखाउनु त देखाएको थिएँ, तर पहिलेभन्दा धेरै चेन्ज भइसकेको रहेछ। यहाँ चाहिँ आइपुगेको छौँ हामी चाहिँ। अबेला अबेलै हिँडेको, त्यही भएर रात परिगयो। पहिले चाहिँ यो यस्तो लगाएको थिएन साथीहरू, अहिले यस्तो लाउनु भएको रहेछ। अनि यहाँ किचन बनाउनु भएको रहेछ, पहिले चाहिँ पल्लोपट्टि थियो, यस्तो बनाउनु भएको रहेछ साथीहरू। होइन के के गर्नु हुँदैछ बाबा आमाहरू ढोक्दैन भने अरे। लु आफै हस्, नमस्कार भाइ, आउनु है यता भाइ नै बस्नु है। लु यस्तो छ।
के छ त अनि?
यता चाहिँ हाम्रो ठुली दिदीलाई त नमस्कार गर्नु छैन। लु नमस्कार।
लु भाग्यमानी।
विष्णु विष्णु विष्णु।
छोरालाई त दोकानै ल्याइदिएको थियो आमाले त। राम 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 राम। ठुली यता माइली भन्छ अनि त्यही यति ल्याइदिन्छ फेरि।
धेरै जङ्क फुड नदिनु, जङ्क फुड खाएर होला। अनि दिने।
फेरि हेर न आउने बित्तिकै मम्मी चाहिँ सिसी पार्नु।
यता हाम्रो आपा
ज्वाइँ ऊ सकिसक्यो।
ल है, यस्तो आइपुग्यो। इस्कुसको जरा खाने नि, इस्कुसको जरा त उहिले इस्कुसको जरा खन्ने नै मै हो यो घरमा। धुल्ली मुली पार्थेँ खनेर पुर्नु चाहिँ अझै पनि उहाँ पनि त्यस्तै छु। राम्रो राम्रो मासु, यो के साह्रो मासुको भोगीहरू हो भनौँ न हो नि। यता चाहिँ के छन्को चारो पकाउने ठाउँ? ए भेना पो हुनुहुँदो रहेछ। यता हाम्रो ठुली भेना पनि आउनु भएको छ। यहाँ हावाले होइन पछि त दिन्छ त्यसमा चारो पकाउनु हो नि। ल ल पान्दारेमा खाएको तातो पानीहरू हुन्छ है।
त्यो मसिनहरू नस्पति त होस् त
ल यता यो चाहिँ तैँले कसरी लानु लागेको भारो अरे? राम्रो
यो चाहिँ कसरी लान आँटेको साथीहरू, मैले चाहिँ काठमाडौँ है, यता मकैको सामानहरू पनि छ। मकैको सामानमा राखेको सिकुटी लाँदैछु।
पहेँलो मकैको चामल पो रहेछ त।
पहेँलो मकैको चामल यता छ भारभरि सिकुटी।
ए कोसेली भारभारी सुकाएको रहेछन्, लाँदैछन्।
सिद्धियो ल।
तपाईँको यहाँ आउनुहोस् एकचोटि, नाम भनिदिनुहोस् त, नाम भनिदिनुहोस्।
सुप्रिम राई भन्नु।
सुप्रिमलाई तपाईँ कसको छोरा? पर्मिलाको भन्नु न। हो। ल अब चाहिँ हामी खाना खानु सुरु गर्नु आँट्यौँ। यता खाना चाहिँ नानाले पकाएर ठिक्क बनाउनु भएको रहेछ। धेरै वर्षपछि माइती घरमा आएर खाना खाइँदैछ है त साथीहरू। तर जाडो भयो कि लास्टै मलाई त काम खेल्नु सिकाएको होला।
खै त आमा आपा कोही छैन त।
तलहरू तिमीको है कसैले पुऱ्याउनु
माम खानुपर्छ हस्,
ल पनि।
अँ मम्मीले डर लाग्छ भनेर।
माथि बस्नु
ल
यो गेम हुँदैन ल, मामी आउनुपर्छ हस्।
ल यता चाहिँ अब खाना दिँदैछन्।
यो सोल्टीलाई हो।
यसमा त झन्डै ल अरे।
के मलाई पनि
यो झ्याल खुल्ला रहेछ र झन् कहाँ जा।
लु खानु है।
के
ल
सुतीलाई
तिम्रो माम खोइ
तातै छैन एकछिन।
यो चाहिँ सुप्रिमलाई ल
हुन्छ नि खाना।
कति लाउँछ त आमा राख।
ए हुन्छ।
तिमी माम नखाने हो?
ल ल ल, तपाईँकै हो। कसको हो?
खाऊ नानी, लु मोबाइल नहेरी खानुपर्छ हस्।
माम खाऊ त लु,
लु खाऊ ज्ञानी।
चम्चीले लु, चम्चीले छिटो मोबाइल।
सकुवा भन्नु भन्छ।
म पनि भिडियोमा आउनु पऱ्यो त नानी।
हजुर होइन, सम्झ्याउनी बिर्स्याउनी होइन भोलि पर्सि है सुप्रिमहरूले हेर्दा
ए हेर्नु पाइन्छ हाम्रो आपा पो छ यहाँ भात खाँदै गरेको भनेर देख्छ।
अँ मावली घरमा भनेर।
माम खाऊ न। भन्नुहोस् पानी।
माम चाहिँ बन्दै हो कि के हो?
आऊ यता, यता आऊ तिमी।
अलिकता बसेर खानु हस्। ल अब चाहिँ खाना खानु सुरु गऱ्यो साथीहरू।
होइन,
अहिले त खाना है खाना जाडोमा।
म यता मतिर आऊ न।
त्यो झ्याल पनि थुनिदिनु नाना, चिसो।
ल साथीहरू खाना खानु सुरु गऱ्यो है त। अब माइती घरमा एक वर्षपछि आएर खाइँदैछ।
हजुर।
आपा वाइफाई कहाँ
बाबा मामको कहाँ होइन।
ए। खानु।
भयो? ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि सक्यौँ होइन। अनि अब हामी चाहिँ सुत्न लागेको। अनि आज चाहिँ हामी अबेला अबेला हिँडेको घरदेखि, अनि मजाले खिच्न पनि पाइएन। अनि यहाँ आइपुग्दा झमकै नै भएको। अनि खानासानाहरू पनि पाकिराखेको थिएछ। अनि खाएर हामी चाहिँ अब सुत्न लागेको साथीहरू। अनि आजको भिडियो चाहिँ हाम्रो यही सकिएको छ साथीहरू। अब भोलि म तपाईँहरूलाई नेक्स्ट अर्को भिडियो बिहानदेखि म देखाउने छु ल। तपाईँहरूलाई म यो मेरो माइती घरको भ्यूहरू म सबै देखाउने छु भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.